भन्यो, त्यसपछि रिपिट भएन। तर यदि हाम्रोमा हुने हो भने एउटी हिरोइन नानीले सानो अलिक कम कपडा लगायो भने अनि खिच्ने, त्यही मात्रै गोलो राखेर देखाउने, हेर्नुहोस् यस्तो छ यस्तो, फेरि के को के ठ्याक्कै हुन त राजनीति पनि इन्डियाबाट सिकेको छ, त्यो पनि आजतकतिरबाट सिकेको।
ओहो, यो चाहिँ सही हो।
टोयलेटको बारेमा, टोयलेट भनेको जीवनमा अत्यन्तै आवश्यक कुरा हो स्वास्थ्यको लागि, कसलाई थाहा छैन, कसलाई थाहा छैन? अब मिनिस्टरको म सुन्छु, उहाँले त्यही सुपरफिसियल कुरा बोल्नुहुन्छ, जो गाउँको एकदमै साक्षरता नभएको गाउँको बुढी आमालाई पनि थाहा छ त्यो कुरा, त्यही कुरा भन्नुभएको हुन्छ। अनि अरिङ्गाल भनेर हामीले धोतक दिएका मानिसहरू त्यसलाई ताली पिट्छन् र त्यसमै आत्मरतिमा रमाउँछन्। त्यसकारण भुवन दाईले त्यो बेला जवाफ दिएको, म भुवन दाईलाई यो यदि कसैले सुनाइदिनु भयो म खुसी हुन्थेँ कि यो फिल्म नेपाली हो कि हिन्दी हो भन्ने उहाँको दायराभित्र पर्दैन, यो फिल्मलाई ट्याक्स फ्री गर्ने कि नगर्ने उहाँको दायराभित्र पर्दैन, यो फिल्म सेन्सर पास गर्ने कि नगर्ने उहाँको दायराभित्र पर्दैन। जुन दायराभित्र पर्दैन त्यो दायराभित्रको चिजमा बोलेपछि त पत्रकार साथीलाई त क्रिस्पी चाहियो, उहाँले भन्नु हामीलाई त न्युज चाहिएको छ, यसमा बनाउने त हो नि। अनि किनभने आफ्नो विषयवस्तु नै होइन, आफ्नो विषयवस्तुभन्दा बाहिर नबोलेकै राम्रो। जानेको विषयमा एकदम राम्ररी बोल्नु र जानेको विषय गीत छ नि, गहिराइमा डुब्दै नडुब, डुबिसकेको छौ भने मोती नटिपी नफर्क। सुपरफिसियल कुरा जसलाई पनि थाहा छ, गहिरो कुरा जसलाई सबै कुरा थाहा छ त्यसले चाहिँ बोल्ने हुन्छ, किनभने हर चिज जसले विवाद गर्न सक्छ। थाहा छैन भने you can skip it, नबोल्दाखेरि तपाईँ कहिले पनि सानो हुँदैन। अनि दुईजना मान्छे छान्ने, यो राम्रो कि त्यो राम्रो, किन भन्न पर्यो? शिवश्रेष्ठ दाई राम्रो कि भुवन केसी दाई राम्रो? त्यसको त्यो जिन्दगीमा कहाँ कहाँ हो त्यसको उपयोगिता छ, त्यो कहाँ काम लाग्छ? मलाई शिव दाई मनपर्छ कि भुवन केसी दाई मनपर्छ भन्ने उत्तर कहाँ कहाँ काम लाग्छ? खालि मोनिटाइज गराउनको काम लाग्छ, सेन्सिटाइज गराउनको लागि काम लाग्छ र आफ्ना भेस्टेड इन्ट्रेस्टहरू पुरा गर्नका लागि मात्रै काम लाग्छ। पत्रकार मित्रहरू, यसलाई तपाईँहरूले पनि विचार गर्नुहोस्। आज तपाईँहरूको साथमा दुई चार पैसा आउला, पैसा त मोमो पसलेले कमाउनुहुन्छ। कालिका स्थानको उकालोको मोमो पसल सुरु गर्ने साथीकोमा गएर म मोमो खान्थेँ, म गएपछि उसले मलाई 2 प्लेट दिन्थ्यो, म अलिक धेरै खान्थेँ। टक्कटुक्क मैले सुरु गर्दाखेरि गरेको मान्छे आज काठमाडौँमा उसको 4वटा घर छ, मेरो एउटा मात्रै घर छ। त्यसो भए त हामी मोमो पकाएको हो नि त। उसको 7 तले घर छ, मेरो 2 तले मात्रै छ, होइन? मेरो 1 रोपनी जतिमा होला, उसको 7वटा घर, 4-5वटा घर त धेरै रोपनीमा होला। तर पैसै अन्तिम सत्य होइन, पैसा त्यतिखेरसम्म मात्रै अन्तिम सत्य हो जतिखेर तपाईँसँग खानाको लागि पुग्दैन, तपाईँको बालबालिकाको लागि पुग्दैन। पुगिसकेको छ भने अब क्राइम नगर्नुहोस्। मरेको दिन अथवा मर्ने अवस्थामा पुगेको दिन तपाईँले सम्झिनुपर्छ पत्रकार मित्रहरू कि जीवनमा मैले के गरेँ, मैले जुन पेसाबाट खाइरहेको थिएँ, जुन कलाकारको लेखेर खाइरहेको थिएँ, जुन चलचित्र क्षेत्र मेरो चाहिँ गाँस बाँस कपासको स्रोत हो, त्यसलाई नङ्ग्याएर तपाईँले के पाउनुहुन्छ? पत्रकारिताको धर्म सिकौँ, धर्म सिक्दा सिक्दै आफ्ना पेसागत मर्यादाभित्रको यो छेकाबारा पनि लगाउँ। मेरा पनि कति गल्ती कमजोरी होला, रविन्द्र दाईले भन्दै हिँड्नुहुन्छ त भन्न पनि हुँदैन। पत्रकारिताको धर्म हुन्छ, जानेका भएका सबै कुरा सत्य कुरा हो नि त यो भनेर लेख्न मिल्दैन। मेरो बुवा र मेरो आमाको बिचमा के भएर म जन्मिएँ भन्ने कुरा सत्य नै हो, त्यो लेख्न मिल्छ त? तर अलि साधारण, तर विचार गर्दै जाँदा बहुत गहकिलो कुरा छ। प्रत्येक मान्छेलाई ट्रेनिङको जरुरत हुन्छ, ट्रेनिङ नभए पनि पुनर्ताजगी गराउनु पर्ने जरुरत हुन्छ। पुनर्ताजगी हुँदा हुँदै पनि, ज्ञान हुँदा हुँदै पनि त्यो ज्ञानलाई डिस्प्लेमा राख्नुपर्ने जरुरी हुन्छ। त्यसकारण महत्त्व हुँदो रहेछ। स्कुल लेभलमा हुँदा अथवा कलेज लेभलमा हुँदा हरेक मान्छेलाई लागिराखेको हुन्छ कि मैले सबै कुरा जानिसकेको छु, म जति हुन्छ। ट्राफिक देख्दाखेरि हामी ट्राफिक नियम पालना गर्छौँ, छैन भने वान वेतिर पनि यस्तो छिराइहाल्छौँ गाडी, तपाईँ हामी नै हो। त्यस कारणले दायित्व हामीलाई थाहा छ। त्यसकारण कलाकारको दायित्व विश्वको एउटा नागरिक भएको र आफ्नो पहिचान नेपालले दिएका कारणले नेपाली हुनु र नेपाली कला संस्कृति साहित्य भाषा र वेशभूषाका लागि आफ्नो जीवन अर्पण गरेका कलाकारहरूले आफ्नो दायित्व बोध गरेका छन्। नेपालको कानुनले दिएको दायराभित्र एउटा असल नागरिक अनि त्यसपछि असल कलाकारको रूपमा हामीले बाँचौँ, यही कामना गर्दै यस हलमा उपस्थित मैले श्रद्धाले शिर निहुराएर आशीर्वाद दिनुपर्ने, मैले अङ्कमाल गर्नुपर्ने र मैले आशीर्वाद दिनुपर्ने र माया गर्नुपर्ने वरिष्ठदेखि कनिष्ठसम्म म दिनेश डीसीको भुइँ सोरेर नमस्कार स्वागत गर्छु। कलाकार सङ्घले आयोजना गरेको यो कार्यक्रम हेर्दा बेस्ट इन्ट्रेस्ट हुन्छ हो, कन्फ्लिक्ट हुनसक्छ, कुनै इस्युमा कन्फ्लिक्ट हुनसक्छ, कुनै इस्युमा मलाई वसुन्धरा दिदीको कुरा मन नपर्न सक्छ, म त्यो कुरा राख्न सक्छु। एभ्री राइट, सबैजनाले आफ्नो राख्न पाइन्छ। तर जब म 5 वर्ष down the lane continue Vasundhara दिदीको मात्रै नेगेटिभ भन्छु भने म भित्र केही कमजोरी छ, म बिरामी हो, मसँग दिमागको बिरामी छ, मलाई उहाँप्रति लक्षित बिमारी। त्यो मन्जोदर अल जयदीको जुत्तै बनाएको थियो ब्रान्ड, उसले हानेको जुत्ता, त्यो जुत्ता पनि बिक्री भयो, तर अरू देशले गरे, आफूले गरेन। त्यसकारण हामीले हाम्रा चिजहरू कतिसम्म एक्सपोज गर्ने, के का लागि एक्सपोज गर्ने, मोनिटाइज भएका च्यानलका लागि मात्रै एक्सपोज गर्ने कि नगर्ने भन्ने कुरा याद गर्नुपर्छ। ओके, यतापट्टि जाउँ, कम्युनिकेसन स्किलमा चलचित्र कलाकार ड्रेसमा कुरा आउँछ। बोल्ने, हाँस्ने, खेल्ने, रुने, अभिभावक, के अरे हामीले 9वटा रसहरूका सम्पूर्ण भावभङ्गिमाहरू हामीलाई थाहा छ, जेस्चर र पोस्चर पनि थाहा छ, तर अनसिन कम्युनिकेसनहरूले गर्छ जो पहिरनमा हुन्छ। Unseen communications. अब अनसिन कम्युनिकेसन यसरी सुरु हुन्छ। मैले लगाएको घडीले, मैले लगाएको चस्माले, मैले छानेको लुगाले, अनि यसले तपाईँको अनसिन पर्सेप्सनहरू दिन्छ। म हिँड्दै परबाट यसो यसो गर्दै आयो भने दुईजना नै के हो यो भन्ने हुन्छ। त्यस्तो खालको मान्छे आयो भने नर्मली यसो गरेर यसो टापुर घेर्न आयो भने गेटकेले सोध्छ, ए कति जानु लागेको भन्छ, त्यसले हेपेको हो। त्यसको अर्थ अब हेपिनु हुँदैन भन्ने होइन। मैले अरूलाई पनि भन्छु, त्यहाँ पास माग्छ होला भन्छ कि कन्फिडेन्टली सुई सुई छिर न, माग्दैन। मानिस भनेको हाँस्न र बोल्न जान्ने तर जनावर नै हो। यसले एकदम हेप्छ, हाँस्न र बोल्न जान्दछ मात्रै तर जनावर हो। अनि अहिले कुनै कार्यालयमा जानुहोस्, पठाउमा चढेर जानुहोस्, आफ्नो मोटरसाइकलमा चढेर जानुहोस्, मोटरसाइकल पनि 6 लाख जतिको मोटरसाइकलमा चढेर जानुहोस्, गाडी 28 लाखको गाडीमा चढ्नुहोस्, 50 लाखको गाडीमा चढेर जानुहोस् र 1 करोडको गाडीमा चढेर जानुहोस्। त्यसले गार्डले गर्ने रेस्पोन्सदेखि जिएमले दिने टाइमसम्म फरक हुन्छ। That is what call the unseen communication. हामी त्यो फिल्डमा छौँ जहाँ हाफ प्लेट मोमो खान्छौँ तर गगल्स चाहिँ रेबान नै लगाउँछौँ। यो देखाउने सो बिजनेस हो यो। त्यस कारण सो बिजनेसमा तपाईँले ध्यान दिनु पऱ्यो, आफ्नो पर्सेप्सन क्रिएट गर्नु पऱ्यो। भनौँ न, मोटरसाइकलमा बस्दैखेरि पनि पछाडि बसेँ गऱ्यो भने यहीँ 65 वर्षको भएछ दिनेश डीसी भन्छ, त्यहीँ म अलिकति यसो गरेर होइन यसो गरेँ होइन, त्यहीँ बस्छ गन्थान त्यहीँ बुढो देखिन्छ। सो जेस्चर पोस्चरले तपाईँको जीवनको धेरै उमेरहरू घटाउँछ। त्यो तपाईँले इन्टरभ्यूमा खास गरिकन तपाईँहरूले त्यो प्रस्तुत गर्न जरुरत हुन्छ। मैले भन्छु जहिले पनि सिम्पल, त्यसको अर्थ मैले गरेँ भने होइन, मैले पनि कसैको देखेरै सिकेको हो। कोही मान्छेले पनि जिन्दगीमा पहिलोचोटि के अरे एकैचोटि सिकेर आएको हुँदैन। म स्टेज जाँदा जहिले पनि स्मार्टली